यो सरकारले कुन किसिमले चल्न खोजिरहेको छ, अहिले सङ्केत के देखिरहेको छ भन्दाखेरि हरेक कुरामा सेना र प्रहरी, बुट, लट्ठी र बन्दुक है, एउटा सानो तीन चारजना मान्छेको समूहलाई पनि तपाईँको सयौंको सङ्ख्यामा प्रहरी देखाएर आतङ्कित बनाउने, अहिले सुकुम्बासीको लगत सेनाबाट सङ्कलित गर्ने, होइन, सबै कुरा चाहिँ के त राज्य आतङ्क मचाएर जुन मानवता विरोधी गतिविधि गरेको छ, यसले चाहिँ राष्ट्रिय बेइज्जत हाम्रो भयो, होइन। हाम्रो राष्ट्रिय बेइज्जत भएको कारणले गर्दाखेरि राष्ट्रिय त्यो एउटा राज्य हुनु, होइन, को पनि हाम्रो एउटा चाहिँ नि के अरे मापदण्ड हुन्छ, त्योदेखि तल झारेको कारणले, राष्ट्रिय बेइज्जत गरिदिएको कारणले गर्दाखेरि पनि सरकारले राजीनामा दिएर मार्ग प्रशस्त गरोस् भन्ने म चाहिँ भन्न चाहन्छु। अब योभन्दा तल झर्नु हुँदैन, होइन। सदनलाई छल्ने, अध्यादेश ल्याउनेदेखि लिएर हरेक कुराहरू जुन गरिरहेछ, अब यो सरकारले मार्ग प्रशस्त गर्दा हुन्छ। राष्ट्रसङ्घको तपाईँको चाहिँ के अरे ध्यान आकर्षण भइसक्यो, यो बेइज्जतको कुरा हो। कुनै पनि व्यक्तिलाई उसको इच्छा विरुद्ध, उसको चाहिँ तपाईँको अधिकार, बासको अधिकार विरुद्ध गतिविधि गर्नु हुँदैन। सरकारले चाहिँ नि कुनै पनि किसिमको त्यो विस्थापनको नीति ल्याउनु हुँदैन भन्ने हिसाबले अन्तर्राष्ट्रिय जगतको पनि तपाईँको चाहिँ ध्यान आकर्षण भइसक्यो। अब यस्तो तरिकाले सरकार चल्दैन। डेमोक्रेटिक देशमा, होइन, इलेक्सन भएर इलेक्सनबाट आएको सरकारले यो खालको गतिविधि गर्नु हुँदैन, होइन। कि सैनिक शासन लागू गरेको हो भने भन्नु पर्यो, भनिदिनु पर्यो, होइन। एक एक लाइनमा लेखेर भनिदिँदा हुन्छ, यस्तो गरेको आजदेखि भनेर भन्नु पर्यो। त्यस पछाडि त्यही अनुसारको चाहिँ नि, होइन, जनताले पनि बुझ्छन् र त्यही खालको चाहिँ नि जो हो गर्नतिर लाग्छन्। होइन भनेदेखि तपाईँको चाहिँ नि यो डेमोक्रेटिक नर्म्समा इलेक्सनबाट आएको सरकारले यो गर्नै मिल्दैन। त्यहाँनिर हजारौँको सङ्ख्यामा मान्छेहरूको घर भत्किएको छ। हजारौँमा तपाईँको चाहिँ नि सङ्ख्यामा घर भत्किसकेपछि त्यहाँनिर दसौँ हजारको सङ्ख्यामा मान्छेहरू पीडित भइरहेका छन्। र देशैभरि यो खालको आतङ्क यदि मचाइन्छ भने त्यसको तपाईँको प्रतिवाद र त्यसको प्रतिकारमा जनता उठ्नुको विकल्प छैन। यो कुरालाई ख्याल ठट्टा नमान्नुहोला, यो भन्न चाहन्छु। र सरकारले तुरुन्तै तपाईँको चाहिँ यतिखेर त्यही दलको अर्को मान्छेले अब हस्तक्षेप नगरिकन चाहिँ सरकार सही बाटोमा हिँड्छ जस्तो मलाई लागेको छैन। यहाँहरू सबैको राय चाहन्छु म कमेन्टमा।